अहिले त हामीले सहरमा, सहर एरियामा केही चमत्कार देखाइदिउँ, कृपया नआत्तिनु होला राजनीतिक दलका साथीहरू, पत्रकार साथीहरू, अब हामी गाउँमा चमत्कार देखाइदिन्छौँ। पहिला पहिला सुन्नुभएको थियो होला नि करप्सनको कुराहरू, सेटिङका कुराहरू अहिले सुन्नुभएको छ? कसैले यहाँ बोल्ने साथीहरू कसैले चाहिँ भ्रष्टाचारको भय निकाल्नुभयो? हामी 6-8 महिनामा चाहिँ यो सहरलाई हामी धुलो मुक्त र हिलो मुक्त बनाइदिन्छौँ। त्यो समृद्धि हो कि होइन? अब हामी कसैले पनि गफ हाँक्या भरमा, चुट्की हाँक्या भरमा, सर्टिफिकेट देखाए भरमा देशले समृद्धि प्राप्त गर्दैन। देशको आर्थिक अवस्था सुध्रिँदैन, अब निर्धक्क भए हुन्छ। कति बजेट चाहियो अब शिक्षामा? जम्मा 4 पिरियड 5 पिरियड पढाउनुहुन्छ, 32-34 हजार तलब खानुहुन्छ। चाहिएको चाहिँ के हो भन्नुहोस् मलाई। मेयरले एउटा कुनै व्यक्तिगत स्वार्थ तैँले यो गरिस्, तेरो आफन्तलाई जागिर खुवाइस् भन्नुहोस्, तैँले यहाँ चाहिँ करप्सन गरिस् भन्नुहोस्, तैँले यहाँ कमिसन खाइस् भन्नुहोस्, तैँले यहाँ बेमान गरिस् भन्नुहोस्, भन्नुहोस् न। पोहोर करिब करिब यसै समयमा एकजना मित्रले भन्नुभएको थियो कि भीमेश्वर नगरपालिकाको काम यो 2 वर्षमा यो सातदोबाटोको यो भित्ता कोर्ने मात्रै हो भनेर भन्नुभएको थियो। मैले त्यतिखेर जवाफ दिएको थिएँ। त्यो जवाफ चाहिँ हाम्रा जनप्रतिनिधिहरूलाई खुबै स्वाद परेछ कि 53 सालदेखि 79 सालसम्मको हिसाब किताब गरौँ र 79 सालदेखि 84सम्मको हिसाब किताब गरौँ, 2-3 वर्ष पर्खोस् है भनेको थिएँ। र त्यतिखेर अलिकति अगाडि चाहिँ के हो के हो भने जस्तो मलाई पनि लागेको थियो, किनभने 20-22 करोड चाहिँ ऋणमा चाहिँ जाकिएको नगरपालिका कसरी काम गर्ने होला। सबै चाहिँ तपाईँको रङ्गशाला हेऱ्यो त्यही अवस्था, कबडहली हल हेऱ्यो त्यही अवस्था, सातदोबाटो चोक तपाईँको हिलाम्मे त्यही अवस्था, तपाईँको चाहिँ नि यो बजार एरिया सहर एरिया गनाउने दुर्गन्धी त्यही अवस्था, यता फोहोर लाने यतै छेक्ने उता लाने फोहोर लाने उतै त्यो अवस्था, ढलको चाहिँ अवस्था हेऱ्यो जम्मा 16% प्रोग्रेस, यस्ता यावत समस्याहरू थियो। तर हामीले दिन प्रतिदिन तपाईँको यी सबै समस्याहरूलाई हामीले चाहिँ तपाईँको चाहिँ समाधान गर्दै गयौँ र आजको दिनसम्म अवस्था यो अवस्थामा आइपुग्यो। यो कुनै एकजना मेयरले भीमेश्वर नगरपालिकाको मेयर ईश्वर मानन्धरले मात्रै गरे होइन। यो काम भीमेश्वर नगरपालिकाको 79 सालको निर्वाचनमा निर्वाचित सबै जनप्रतिनिधिका टोलीहरूले गरे हो। वडा सदस्यले गरे हो, वडा अध्यक्षले गरे हो, नगरसभा सदस्यले गरे हो, कार्यपालिका सदस्यले गरे हो, उपमेयरले गरे हो, मेयरले गरे हो र यो भीमेश्वर नगरपालिकाको कर्मचारीले पनि गरे हो, कुनै एउटा व्यक्तिले गरे होइन। कतै कतै सुनिन्छ एउटा चाहिँ सामन्त रहेछ पहिला जमानामा, अनि फर्सीको बिहा चाहिँ खल्तीमा हाल्दो रहेछ र जहाँ जहाँ राम्रो चाहिँ पाटो चाहिँ भित्तामा चाहिँ पाटो चाहिँ भेटिन्छ त्यहाँ भित्तामा चाहिँ यो चाहिँ म यहाँ छोडेर जान्छु है भनेर छोडेर हिँड्थ्यो अरे। अनि त्यसपछि एक डेढ महिना 2 महिनापछि चाहिँ त्यो फर्सीको जाल चाहिँ तपाईँको चाहिँ उम्रेर अनि यतै लम्किने यतै लम्किने यतै लम्किने गएपछि चाहिँ यो त यो मैले रोपेको फर्सीको चाहिँ झालतिर यहाँ चाहिँ आइपुगेछ, यो जग्गा पनि मेरै हो भन्थ्यो अरे। त्यो किसिमको चाहिँ नि एक किसिमको प्रवृत्ति चाहिँ नदेखेको चाहिँ होइन छ, तर पनि म निर्धक्कका साथ भन्छु भीमेश्वर नगरपालिकाका जनप्रतिनिधिहरूको शिर उच्चै रहने गएर, अझ उच्च रहने गएर हामी 82-83को बजेट ल्याउँदैछौँ, 83-84को बजेट अर्को साल हामी ल्याउँछौँ। 2 वर्ष हाम्रो बजेट खर्च गर्नु चाहिँ काम गर्नु अझै बाँकी छ। अहिले त हामीले सहरमा, सहर एरियामा केही चमत्कार देखाइदिउँ, कृपया नआत्तिनु होला राजनीतिक दलका साथीहरू, पत्रकार साथीहरू, अब हामी गाउँमा चमत्कार देखाइदिन्छौँ यो आर्थिक वर्षदेखि। अनि समृद्धि पनि त्यहीँ खोज्नुहोस्, राधिका पनि त्यहीँ खोज्नुहोस्, पार्वती पनि त्यहीँ खोज्नुहोस्, सबै त्यहीँ खोज्नुहोस्। त्यस कारणले हामी एउटा चाहिँ नि तपाईँको चाहिँ लगनशील भएर पहिला पहिला सुन्नुभएको थियो होला नि करप्सनको कुराहरू, सेटिङका कुराहरू अहिले सुन्नुभएको छ? कसैले यहाँ बोल्ने साथीहरू कसैले चाहिँ भ्रष्टाचारको भय निकाल्नुभयो? त्यो समृद्धि हो कि होइन? त्यो उपलब्धि हो कि होइन? कसैले कमिसनको क चाहिँ निकाल्नुभयो? निकाल्न सक्नुभयो? त्यो एउटा नगरपालिका सुधारेको हो कि होइन? यो नगरपालिकाले एउटा चाहिँ राम्रो चाहिँ वे, राम्रो बाटोमा चाहिँ तपाईँ गएको नतिजा हो कि होइन? हामी 6-8 महिनामा चाहिँ यो सहरलाई हामी धुलो मुक्त र हिलो मुक्त बनाइदिन्छौँ। त्यो समृद्धि हो कि होइन?
गाउँमा शून्यता छाएको छ, विद्यालयमा चाहिँ विद्यार्थीहरू छैनन्, विकास के का लागि भन्ने चाहिँ क्वेसन चाहिँ तपाईँको कसका लागि भनेर चाहिँ प्रश्न चाहिँ तेर्सिने अवस्था छ। त्यसलाई हामी सुधारेर लाँदैछौँ। गाउँमा मानव हुन्, मानिस हुन् भन्ने हामी नीति ल्याउँदैछौँ। हाम्रा नीतिहरूले फटाफटी एकपछि अर्को गर्दै तपाईँको चाहिँ सफलीभूत हुँदै गएका छन्। देशको अवस्था राम्रो छैन, त्यो हामी सबैलाई थाहा छ। उत्पादन नगरिकन अब हामी कसैले पनि गफ हाँक्या भरमा, चुट्की हाँक्या भरमा, सर्टिफिकेट देखाए भरमा देशले समृद्धि प्राप्त गर्दैन। देशको आर्थिक अवस्था सुध्रिँदैन, अब निर्धक्क भए हुन्छ। अनि के अरे दोषी कतालाई पनि बजेट पुगेन। कति बजेट चाहियो अब शिक्षामा? जम्मा 4 पिरियड 5 पिरियड पढाउनुहुन्छ, 32-34 हजार तलब खानुहुन्छ। चाहिएको चाहिँ के हो भनिदिनुहोस् त एकचोटि। कि विद्यालय भवन छैन कि, शौचालय छैन कि, कम्पाउन्ड वाल छैन कि, पाठ्य पुस्तक पाउनु भएको छैन कि? हामी त खुल्ला आकाशमुनि पढेर आएको मान्छे, चिसो चाहिँ भुइँमा चाहिँ बसेर पढेर आएको मान्छे, खै यतिको भयौँ त। अहिले कस्तो उत्पादन गर्दै गर्नुहुन्छ? अहिले सुविधाको कुरा गर्दा सबै मिलेर मोमो गरेर व्यक्तिगत स्वार्थ केही पनि नराखेर भन्नुहोस् मलाई, मेयरले एउटा कुनै व्यक्तिगत स्वार्थ तैँले यो गरिस्, तेरो आफन्तलाई जाहिर खुवाइस् भन्नुहोस्, तैँले यहाँ चाहिँ करप्सन गरिस् भन्नुहोस्, तैँले यहाँ कमिसन खाइस् भन्नुहोस्, तैँले यहाँ बेमान गरिस् भन्नुहोस्, भन्नुहोस् न। गल्ती कमजोरी भएको छ सुधारेर जान पनि सकिन्छ, तर त्यो तागत राख्नु भयो। तर यो भीमेश्वर नगरपालिका बनाउनका निमित्त चाहिँ एक सूत्र बन्छ। यो कुनै पनि चाहिँ तपाईँको चाहिँ यो चाहिँ गाह्रो छैन। मलाई त मेरो आफ्नो दृढ इच्छा शक्तिले त्यही भन्छ। आजभन्दा 8-10 वर्ष अगाडि निश्चय पनि बाटोमा चाहिँ नि हिँड्नलाई हामीलाई डर लाग्थ्यो। किन भनेदेखि मान्छेसँग मान्छे ठोकिन्छ कि, म ठोकिन्छु कि, बच्चासँग महिलासँग ठोकिन्छु कि भनेर म आफै स्वयं तल्लो छेउबाट हिँड्थेँ, कहिले कहिले माथिल्लो छेउबाट हिँड्थेँ। आजभन्दा 3-4 वर्ष अगाडिसम्म आइपुग्दाखेरि कुनै दिन दिउँसो हिँड्दाखेरि सुनसान, न मान्छे पो भेटिने हाल्ने हो कि, अचम्मै लाग्ने स्थिति पो आउने हो कि भन्ने लाग्थ्यो। तर अहिले त्यो कुराहरू सुधार भएर पहिलाको अवस्थामा पनि पुगेका छैनौँ हामी, यो शून्यताको अवस्थामा पनि पुगेका छैनौँ। हामी काम गर्दैछौँ, हामी ताल बनाउँदैछौँ। काठमाडौँबाट 108 किलोमिटरको दूरीमा काठमाडौँको उकुस मुकुसबाट बोटिङ खेल्नलाई हामी तराईको बर्दिवासबाट 160 किलोमिटरमा आइपुग्ने चाहिँ ताल बनाउँदैछौँ शिवताल। कि तराईको गर्मीको उकुस मुकुसबाट त्यहाँ चाहिँ चिसो चाहिँ गरौँ भएर